नेपाल प्रेसबिटेरियन चर्चद्वारा प्रस्तुत गरिएको दैनिक बिहानी उपासना सुन्नुहुने सबैमा ख्रिस्टीय अभिवादन जय मसीह। आजको उपासनाको शीर्षक रहेको छ शत्रूलाई प्रेम गर्नुहोस्। धर्मशास्त्र लूका 6:27-28 यसो लेखिएको छ, तर तिमी सुन्नेहरूलाई म भन्दछु, आफ्ना शत्रूलाई प्रेम गर र घृणा गर्नेहरूलाई भलाइ गर, सराप्नेहरूलाई आशीर्वाद देऊ, दुर्व्यवहार गर्नेहरूका निम्ति प्रार्थना गर। प्रिय मित्रहरू, येशूले हामीलाई एक कदम कठिन तर सुन्दर शिक्षा दिनुहुन्छ। उहाँले भन्नुहुन्छ, तिनीहरूलाई पनि प्रेम गर जसले हामीलाई चोट पुर्याउँछन्। यो सजिलो कुरा होइन। कसैले हामीसँग नराम्रो व्यवहार गरेमा सामान्यतामा हामी तिनीहरूबाट टाढा रहन चाहन्छौँ वा तिनीहरूलाई चोट दिन चाहन्छौँ। तर येशू भन्नुहुन्छ, तिनीहरूलाई भलाइ गर, आशीर्वाद देऊ, तिनीहरूका लागि प्रार्थना गर। यो किसिमको कार्य वा प्रेम सामान्य होइन, यो ख्रीष्टले गर्नुभए जस्तो कार्य हो। जब कसैले हामीलाई अपमान गर्छ भने हामी प्राय त्यो कुरा वास्ता नगर भन्ने सल्लाह पाउँछौँ। तर लूका 6:27-28 येशूले त्योभन्दा बढी गर्न सिकाउनुहुन्छ। आउनुहोस् यी पदहरूलाई निम्न बुँदाबाट बुझौँ। पहिलो बुँदा रहेको छ, बेवास्ता भन्दा केही गर्नुहोस्। कसैले हामीलाई चोट पुर्याउँदा हामी प्राय तिनीहरूबाट टाढा बस्नु नै ठिक ठान्छौँ। तर येशू चाहनुहुन्छ कि हामी तिनीहरूलाई भलाइ गरौँ। त्यसको अर्थ हो तिनीहरू योग्य नहुन सक्छन्, तर पनि हामीले तिनीहरूप्रति दया, करुणा र सहानुभूति देखाउनुपर्छ। यो कमजोरी होइन, यो ठुलो बल हो। यही येशूको प्रेम हामीबाट देखिनुपर्छ। दोस्रो रहेको छ, येशू आफैले उदाहरण देखाउनुभयो। जब येशू क्रुसमा हुनुहुन्थ्यो, मानिसहरूले उहाँलाई गाली गरिरहेका थिए, दुःख दिइरहेका थिए, तर उहाँले के भन्नुभयो? हे पिता, तिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि तिनीहरूले के गर्दैछन् सो तिनीहरू जान्दैनन्। लूका 23:34। आफ्नै पीडामा पनि येशूले शत्रुहरूका लागि प्रार्थना गर्नुभयो। उहाँले केवल प्रेम गर्नु भनेर मात्र भन्नु भएन, उहाँले आफ्नो जीवनबाट पनि देखाउनुभयो। आउनुहोस् प्रार्थना गरौँ। हे प्रभु येशू, मलाई तपाईँ चाहिँ प्रेम गर्न सिकाउनुहोस्। मलाई क्षमा गर्न, आशीर्वाद दिन र मलाई चोट दिनेहरूका लागि प्रार्थना गर्न सिकाउनुहोस्। म आफ्नै शक्तिले यो गर्न सक्दिनँ। मलाई तपाईँको प्रेमले भरिदिनुहोस् ताकि म त्यो प्रेम अरूलाई देखाउन सकौँ। आमेन।